परिवर्तनको टिजर हेरेपछि मलाई ट्रेलर हेर्न एकदमै आतुर थियो। Now trailer is out, let's find कस्तो बनेको छ ट्रेलर।
देश नै जलोस्, मलाई फरक पर्दैन।
अनेस्टली स्पिकिङ, मलाई ट्रेलर हेर्दा गुजबम्स नै आयो। कता कता जेनजी आन्दोलनसँग पनि रिलेट गरायो। फिल्मको वान लाइन स्टोरी भन्नुपर्दा घिनलाग्दो राजनीति गर्नेहरूको पर्दाफास, जनताहरू जागेर देशमा पलाएको झिनो आस। सुशील श्रेष्ठको क्यारेक्टर पारस, जसले राजनीतिको खेललाई काटिदिन्छ, देशमा शान्ति अनि समृद्ध छाओस् भनेर ठुलो आवाजले गर्जिन्छ। एक्सन स्टार भनेर ट्याग दिइएको सुशीलको यो अर्को एक्सन मुभी। एक्सन त बबाल नै छ, फ्रेस अनि eye pleasing, VFX on point, there is no room to complain. थोरै एक्सन फिल्म बन्ने अहिलेको फिल्मी मार्केटमा डेफिनेटली परिवर्तन हेर्नुमा मजा आउनेछ। ट्रेलर हेर्दा देशभक्तिको एङ्गलले यसै टच गर्छ। आशा गरौँ कथामा आउने सस्पेन्स अनि ट्विस्टले दर्शकको मन जित्छ। करिश्मा मानन्धरले फ्याटफुट्ट फिल्म खेले पनि नोटिसेबल हिट क्यारेक्टर पाएकी थिएनन्। परिवर्तनबाट भने आश पलाएको छ। उता सधैँ सोझी गाउँले क्यारेक्टरमा देखिएकी अञ्जना बराइलीको कम्प्लिटली डिफ्रेन्ट अवतार, त्यो पनि पुलिसको रोलमा अनि सुशीलसँगको लभ एङ्गल, दुईजना बीच हुने क्लास हेर्नुमा पनि मजा आउनेछ। म्युजिक वाइज फिल्म विक हो, हिरो हिरोइनको केमिस्ट्री ठिकठाक। अहिलेको समयमा नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन गरेर फिल्मलाई काँधमा राख्ने हिरो भनेको नै सुशील र समीर मात्रै हो। सौगात मल्लले पिताम्बरमा राम्रै एक्सन गरेका थिए, तर उनी सोलो एक्टर भने थिएनन्। विपिन कार्कीले ठिकठाक एक्सन गरेका थिए कर्मा फिल्ममा। आउट ल दफापछि सुशीलको अर्को एक्सन फिल्म परिवर्तनको ट्रेलर हेर्दा फुल अन एक्सन त पक्कै होइन। कथा पनि सिम्पल छ। एक्सनमा खरो उत्रिएका सुशील, उनको एक्टिङ चाहिँ कस्तो छ त्यो हेर्नको लागि माघ 9सम्म कुर्नु पर्नेछ। बलिदानको असफलताले झस्किएका समीर, सुशीललाई पनि थोरै डर त होला, किनभने फिल्ममा उनको पावरफुल रोल छ। त्योभन्दा बाहेक प्लस पोइन्ट भनेको अञ्जना बराइलीको नाम। बलिदानले बक्स अफिसमा 5 करोड कमाएको थियो, के परिवर्तनले 5 करोड या त्योभन्दा माथि कमाउला? राष्ट्र र देशद्रोहीको पन्जाबाट नेपाल आमाले मुक्ति पाउनुपर्छ। I hope you guys know it very well. आउँदो चुनावमा कसलाई भोट दिने? भिडियो मन परे you can leave a like, comment and subscribe. Thanks for watching.